नमस्कार, म अहिले यो नेपालकै गौरवशाली इतिहास बोकेको स्थल गढी डाँडामा पुगेको छु। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो गढी डाँडाको चाहिँ यो ब्याकग्राउन्ड भ्यू देखाउँछु। साथै हाम्रा वीर गोर्खालीहरूले चाहिँ हाम्रो इस्ट इन्डिया कम्पनीका चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ यसमा चाहिँ युद्धमा चाहिँ परास्त गरेको चाहिँ एउटा यहाँ शालिग निर्माण गरेको रहेछ। हाम्रा वीर पुर्खाहरूले चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ त्यो अङ्ग्रेजहरूको युद्धसँग चाहिँ नेपालीले चाहिँ जितेको चाहिँ एउटा इतिहास झल्किने खालको चाहिँ यहाँ एउटा शालिग निर्माण गरेको रहेछ। यहाँ हाम्रा चाहिँ वीर गोर्खालीहरू देख्न सक्छौँ उतापट्टि मजाले यहाँ चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ यसरी ढालेका छन्। यहाँ डाँडा कस्तो लाग्यो गुरु? राम्रो छ नि? अनि हामी तपाईँहरूलाई चाहिँ साथसाथै यो सँगै यहाँको चाहिँ ब्याकग्राउन्ड भ्यू देखाउँछौँ। अनि उतापट्टि चाहिँ यो ठाउँको इतिहास झल्किने खालका चाहिँ आर्टहरू निर्माण गरेको छ। म सरसर्ती एकचोटि यो आर्टहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ म सरसर्ती देखाउँदैछु। तपाईँहरू यदि पहिलोचोटि चाहिँ यहाँ घुम्न आउनुभएको छ भने यहाँ चाहिँ घुम्ने ठाउँहरू थुप्रो छन्। यहाँ भद्रकाली मन्दिर, सिन्धुलीगढी युद्धका चाहिँ रोमाञ्चक दृश्यहरू तपाईँहरू देख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ चाहिँ एकदम रमाइलो हाम्रो पुर्खाको चाहिँ इतिहास झल्किने खालको चाहिँ एउटा गढी दरबार पनि यही ठाउँमा छ। अनि त्यस्तै हाम्रो कमलामाई मन्दिर भनेको अब यहाँबाट हामी अलिक तल झरेपछि हाम्रो कमलामाई मन्दिर पनि छ। त्यस्तै यहाँ पौवागढी युद्ध को चाहिँ भएको चाहिँ ठाउँ छ। तपाईँहरू चाहिँ पहिलोपटक चाहिँ घुम्न आउँदै हुनुहुन्छ भने यो सम्पूर्ण चाहिँ ठाउँहरू, यो क्षेत्रहरूको चाहिँ भ्रमण गरेर चाहिँ जानुहोला। अनि तपाईँलाई चाहिँ यो गढी डाँडा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।